नमस्कार साथीहरू, सबैलाई स्वागत छ मेरो च्यानलमा। आज मैले एउटा विशेष भिडियो लिएर आएको छु साथीहरू। यस भिडियोमा मैले केही जनावरहरूको बारेमा विशेष विशेष विशेषताहरू बताउने छु, जुन सुन्दा तपाईलाई छक्क लाग्न सक्छ। साथीहरू, भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियो मेहनतले बनाएको छु, प्लिज साथीहरू अवश्य हेरिदिनु होला। च्यानल सब्सक्राइब गरेर सहयोग गर्नुहोला। नम्बर 1 डग यानि कि कुकुर। साथीहरू, हामी जति हेभी काम गर्छौँ, छिटोभन्दा छिटो काम गर्छौँ, हाम्रो शरीरभरि नै पुरै पसिनै पसिना आउने गर्छ। तर कुकुर मात्र यस्तो जनवार हो जसको जिब्रोबाट मात्रै पसिना आउँछ। For such interesting videos, please like, subscribe and press the bell icon. Number 2 crocodile यानि कि गोही। साथीहरू, गोही यस्तो जनवार हो जुन सुन्दा तपाईलाई छक्क लाग्न सक्छ। यो यस्तो जनवार हो जसले आहारा खाएपछि एकदमै रुने गर्दछ। नम्बर 3 ऱ्याबिट यानि कि खरायो। साथीहरू, हामी चाहिँ खरायो घरमा पाल्ने गर्छौँ। यसका विविध विशेषताहरू हामीलाई थाहा भएको छ र केही थाहा नहुन पनि सक्छ। साथीहरू, तपाईहरूमाझ म यसको पृथक विशेषता भन्न चाहन्छु। यसका चारवटा खुट्टा हुन्छन्, त्यो स्वाभाविकै हो, सबैलाई थाहा छ। र विशेष कुरो त चारवटा खुट्टा भए पनि दुईटा खुट्टाले मात्र हिँड्ने जनावर अरू कुनै नभएर खरायो हो। अर्को जनावर रहेको छ प्यारोट यानि कि सुगा। यो चाहिँ एकदमै नक्कल गर्नमा पर्फेक्ट चरा मानिन्छ। साथीहरू, यसको बारेमा म के भन्न चाहन्छु भने संसारमा सबैभन्दा बढी बाँच्ने चरा नै सुगा हो। अर्को रहेको छ बटरफ्लाई यानि कि पुतली। साथीहरू, जिब्रोबाट स्वाद लिनु स्वाभाविकै हो, यो सहज कुरा नै हो। तर पुतली यस्तो एउटा इन्सेक्ट हो जसले चाहिँ खुट्टाबाट स्वाद लिने गर्दछ। साथीहरू, अर्को अचम्मको चरा रहेको छ ब्याट यानि कि चमेरो। चमेरो यस्तो चरा हो जसले एकदमै विशेष विशेषता छ। साथीहरू, यस्तो चरा हो जसले मुखबाट नै दिसा पिसाब गर्ने गर्दछ। अर्को जनावर पिग यानि कि सुँगुर। साथीहरू, सुँगुरको बारेमा तपाईलाई कतिको जानकारी छ? सबै जनावरहरू आकाशतिर हेर्छन्, तर विडम्बना सुँगुर आकाशतिर हेर्न सक्दैन। अर्को जनावर कुखुरा यानि कि हेन अर कक। साथीहरू, कुखुराको बारेमा धेरै कुरा थाहा छ, तपाईले पाल्दै आउनुभएको छ। र यसको एउटा विशेष विशेषता म भन्न चाहन्छु। यो यस्तो चरा हो जसले सुन खाएर पचाउन सक्दछ। अर्को जनावर जलगैँडा यानि कि वाटर हिप्पोपोटामस। साथीहरू, यसको एउटा विशेष विशेषता छ। यो यस्तो जनावर हो जसले रगत जस्तै रातो पसिना निकाल्दछ। साथीहरू, तपाईलाई सर्पदेखि कतिको डर लाग्छ? मलाई त असाध्यै डर लाग्छ। तर आज म तपाईलाई यस्तो जनावर देखाउँदैछु, पर्कोपाइन्स यहाँदेखि दुम्सी। यो यस्तो जनावर हो जसलाई सर्पको विष नै लाग्दैन। अर्को जनावर हर्स यानि कि घोडा। साथीहरू, हामी घोडासँग निकै नै फेमिलियर छौँ, तर तपाईलाई थाहा छ कि छैन म जानकारी दिन चाहन्छु। उठी उठी निदाउने जनावर घोडा हो। अर्को इन्सेक्ट छ एन्ट यानि कि कमिला। साथीहरू, हामी जताततै भुइँमा यताउति हिँडिरहेको देख्छौँ कमिलालाई, खासै हामी वास्ता पनि गर्दैनौँ। तर यसको एउटा विशेष कुरा के छ भन्दाखेरि यसको शरीरको वेट यानि कि तौल भन्दा पनि यसको मस्तिष्कको तौल चाहिँ ज्यादा रहेको छ।
साथीहरू, अर्को जनवार रहेको छ डक। डक यानि कि यो चाहिँ हाँस रहेको छ। यसको विशेष विशेषता म हजुरहरूलाई भन्न चाहन्छु, तपाईहरुलाई थाहा हुन पनि सक्छ नहुन पनि सक्छ। यो यस्तो चरा हो जसले बिहान मात्र अन्डा कोरल्ने गर्छ। अर्को रहेको छ क्र्याब यानि कि गगटो। साथीहरू, यसको बारेमा तपाईलाई थाहा छ कि छैन म चाहिँ आज भन्न चाहन्छु। गगटो यस्तो जनवार हो जसको दाँत चाहिँ कहाँ हुन्छ होला? पेटमा हुन्छ। प्राय जसोको हामी ख्याल गर्छौँ मुखमा दाँत हुन्छ, तर गगटाको दाँत चाहिँ पेटमा रहेको हुन्छ। अर्को अनौठो जनवार, अनौठो इन्सेक्ट भनौँ साथीहरू, स्पाइडर यानि कि माकुरो। यसको एउटा विशेष विशेषता भनेको चाहिँ यसको लिङ्ग चाहिँ खुट्टाको टुप्पोमा हुन्छ साथीहरू, एकदमै विशेष छ। धन्यवाद साथीहरू, भिडियो हेरिदिनु भयो। आजलाई यति नै। भिडियो कस्तो लाग्यो मलाई प्रतिक्रिया दिनुहोला, च्यानल सब्सक्राइब गरेर जोड्नुहोला। Thank you so much.